नमस्कार, म भाग्य नेउपाने अत्यन्तै दुखद खबर लिएर म आएको छु र संसारभरबाट मेरो फेसबुकमा तातो खबर हेर्नुहुने र विष्णुमाया लो केही दिन अगाडि, करिब एक दिन अगाडि मात्रै बहिनीले फेसबुकमा यसरी स्टोरी लाइभ गर्नुभएको थियो, मेरो बाबा आमालाई बचाइदिनु होला, म अत्यन्तै गाह्रो छ भनेर। उहाँले भाग्य नेउपानेको नाम, शिशिर भण्डारी दादाको नाम उहाँले लिएर चाहिँ भिडियो हालिसकेपछि म रातारात उहाँलाई भेट्न गएँ, उहाँको लागि भनेर सहयोग उठाउन भिडियो बनाएँ। तर दुखद कुरा, आज म दिउँसोभरि पैसा सङ्कलन गरेर हिजो पनि उहाँको लागि र उहाँको बाबा आमालाई बचाउनुपर्छ भनेर राति पनि नसुतिकन र हरेक कलहरू हामी उठाउने कोसिस गऱ्यौँ उहाँको आमालाई बाबालाई बचाउनको लागि र त्यो 17 वर्षकै कलिलो उमेरमा त्यो नानी रोएको उहाँलाई हँसाउनको लागि भनेर हामी यस्तो लागेको थियौँ। र आज दिउँसोभर पैसा उठाएर बेलुका हस्पिटलमा पुग्दा म ठिक्क पुग्नु र उहाँको आमाको पनि निधन हुनु। मैले उहाँको आमालाई देख्ने बित्तिकै नानी रोएको देखेँ र यस्तो दुखद खबरलाई लिएर म आज आएको छु र संसारभर तातो खबर हेर्ने र भाग्य नेउपानेको फेसबुकमा जोडिनु हुने सबैलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। सबैले सहयोग गरिदिनु भएको थियो विष्णुमाया लोको आमा बुवालाई बचाउनका लागि सबै एकजुट बन्नुभएको थियो। एक दिन नपुग्दै बेल्जियमबाट नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले 2-3 लाखभन्दा धेरै रकम सङ्कलन गर्नुभएको थियो। संसारभरिबाट धेरै नेपालीहरूले अब यो परिवारलाई परेको पीडामा सपोर्ट गर्नुपर्छ भनेर लाग्नु भएको थियो। मेरो फेसबुकमा मैले म्यासेजको रिप्लाई दिन सकेको थिइनँ। भाग्य भाइ तपाईँको भिडियो हेरेर हामी रोयौँ, हामी सहयोग गर्न चाहन्छौँ भनेर संसारभरबाट विष्णुमाया लोकोला र उहाँको बुवा आमाको लागि सपोर्ट गर्न सबै नेपाली एकजुट बन्नुभएको थियो। तर विडम्बना, हामीले चाहेर मात्रै हुँदैन रहेछ। रकमको अभावमा हस्पिटलको बेडमा छटपटिएकी विष्णुमाया लोको आमालाई पैसा लिएर हस्पिटलमा पुगेको थिएँ म, तर पैसाले मात्र पनि बचाउन सकिँदैन रहेछ। यो परिवारमा परेको पीडालाई हामीले केही सहज गर्न खोज्यौँ, तर विडम्बना यो हाम्रो मात्रै प्रयासले भएन र संसारभरिबाट धेरैले सपोर्ट गर्नुभएको थियो। विष्णुमाया लो एकजना चेली उहाँहरूको परिवारमा परेको पीडालाई संसारभर बस्नु पनि धेरै अभियन्ताहरू संसारभर रहनुभएका सबै नेपालीहरूले सपोर्ट गर्नुभएको थियो। तर विडम्बना उहाँको आमाको निधन भयो, एक घन्टा पनि भएको छैन। उहाँको हस्पिटलमा म ठिक्क पुग्नु, पैसा हातमा दिन पनि पाइनँ मैले र उहाँको परिवारको लागि भनेर केही आर्थिक रकम सङ्कलन गरेर हस्पिटलमा म फेरि बुझाउने छु। किनभने विडम्बना बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङ दिदीले एक दिन नहुँदै कति धेरै रकम सङ्कलन गर्नुभएको थियो। संसारभरबाट नेपालीहरू एकजुट बन्नुभएको थियो र उहाँको जो विष्णुमाया लो बहिनी रोएको देख्दा र उहाँको बुवा आमालाई देख्दाखेरि मैले पनि यस्तो लागेको थियो कि यो परिवारमा 20 लाख रुपियाँले खुसी मिल्छ भने हामी सबै एकजुट बन्नुपर्छ भनेर हरेक कलहरूलाई उठाएँ। मेरो घाँटी बसोस्, बरु कम सुचु यो, तर यो परिवारलाई खुसी दिन्छु भनेर कोसिस गरेँ। तर के गर्ने विडम्बना, मैले उहाँको आमाको निधनको र त्यो परिवारको बिजोको अवस्थाको भिडियो कैद गरेर हाल्न सकिनँ। थोरै खिचेर तातो खबरमा हालेको छु। नानी रोएको सबैलाई देखाउन सकिनँ, त्यो पीडालाई क्यामेरामा कैद गर्न सकिनँ, तर यो अपडेट दिनुपर्छ भनेर सानो भिडियो तातो खबरमा हालेको छु, सबैले हेरिदिनु होला र अर्को भिडियो फेरि लिएर आउनेछु। तातो खबरसँग जोडिनु होला र मेरो फेसबुकमा जोडिनु होला। सबै संसारभरि यो भिडियो पुर्याइदिनु होला। नानी रोएको भिडियो, नानीले भाग्य नेउपानेलाई बोलाइदिनु पर्यो, म मेरो बुवा आमालाई म बचाउन सकिनँ, आर्थिक अभाव भयो भनेर भनिसकेपछि हामी पुगेको थियौँ र हामी पुगेपछि सबै नेपाली एकजुट बन्नुभएको थियो। तर विडम्बना, हामीले अब उहाँको आत्माको शान्ति, उहाँको आमाले आत्माको शान्ति मिलोस् र उहाँको बाबाको अवस्था पनि नाजुक छ। अब हामी सबै नेपाली मिलेर उहाँको बाबालाई बचाउनुपर्छ। सायदै समयमै उपचार भएको भए त्यो हुँदैन थियो होला। हस्पिटलमा 2-4 महिना राख्ने, त्यस पछाडि घरमा राख्ने, बचाउनको लागि आर्थिकको पनि ठुलो हात हुँदो रहेछ, तर ढिलो भइसकेपछि पैसाको पनि महत्त्व हुँदैन रहेछ। विष्णुमाया लोको त्यो भिडियो आइसकेपछि, हामीले भिडियो हालिसकेपछि पैसा जति पनि सङ्कलन हुन्थ्यो, मेरो मनमा यस्तो लागेको थियो कि 5-7 दिनभित्रमा 20 लाख रुपियाँ सङ्कलन हुन्थ्यो। किनभने अमेरिका लगायत संसारभर यति धेरैले मलाई म्यासेज गर्नुभएको थियो नि, यदि ती कलहरू सबै रिसिभ गर्ने हो भने एकै दिनमा 20 लाख रुपियाँ सङ्कलन हुन्थ्यो होला। तर एकदमै विडम्बना, विष्णुमाया लोको लागि सबै नेपाली एकजुट भए पनि बचाउन सकेन र यो भिडियो सबैसम्म पुर्याइदिनु होला। संसारभरमा तातो खबर हेर्नेदेखि नहेर्ने, जो विष्णुमाया लोको एउटा नेपालमा यस्तो बिजोग पनि छ है, यति विपन्न परिवार पनि छ, उहाँहरूको एउटा रोग लागेर, बुवा आमालाई नै रोग लागेर यस्तो बिजोगमा एकजना 17 वर्षको चेलीले पटक पटक सुसाइड गर्न कोसिस गरेर होइन म यो भिडियो बनाएर फेसबुकमा हाल्छु र सबै नेपालीसँग यो सहयोग माग्छु भनेर उहाँले गर्नुभयो र सहयोगको भिडियो हाल्न नपाई।
धेरैले बचाउनको लागि कोसिस गर्नुभयो र त्यही हो अभियानको लागि भनेर बेल्जियमबाट नारायण धिताल दादाले म बहिनीको लागि केही सपोर्ट गर्ने कोसिस गर्छु भन्नुभयो र उहाँ रात दिन उहाँ पनि कलेक्ट गरिराख्नु भएको थियो। रिसिभ गरेर गोविन्द भण्डारी यहाँहरूले गणेश भट्टराई भाइ ओरिजिनल खबर तातो खबर सोसल न्युज नेपालमा हामीले पाएसम्मको भिडियो उहाँको हालेका थियौँ र उहाँलाई कसरी चाहिँ छिटो रकम सङ्कलन गर्न सकिन्छ त त्यतिर लागेका थियौँ। तर विडम्बना, हाम्रो कोसिस मात्रै भयो। पैसा मैले दिउँसोभरि सङ्कलन गरेर पैसा यति बोकेर गएको थिएँ। हस्पिटलको बेडमा पुगेर आज म विष्णु मायाको लोको परिवारमा खुसी दिन्छु, किनभने हिजो जाँदाखेरि मैले 51,000 लिएर जाँदाखेरि उहाँहरूले भन्नुभयो भाग्य भाइ अब हामी बाँच्ने आशा लागेको छ, किनभने हामी अभावमा थियौँ, तपाईँ आउनुभयो भनेर उहाँको बाबाले यस्तो नमजाले यस्तो रुँदै भन्नुभएको थियो। र म घर फर्किएर कम सुत्छु तर यो परिवारको लागि खुसी खोज्छु भनेर सबैको कल रिसिभ गरेँ। आज एक दिनमै म पटक पटक उहाँहरूलाई भेट्न जान्छु, जति उठ्छ हरेक साँझमा लगेर बुझाउँछु भनेर कोसिस गरेको थिएँ। तर उहाँको सास मात्रै भेट्न पुगेँ म हस्पिटलमा। सबै नेपालीले यो भिडियोलाई संसारभर पुर्याइदिनु होला। सानी चेली विष्णुमाया लो पढ्न चाहनुहुन्छ, उहाँको आमालाई बचाउन नसके पनि ती चेलीले पढ्न पाउन्, के छ सपना हामी पुरा गरिदिनुपर्छ, बाबालाई बचाउनुपर्छ। त्यो परिवारमा के के विपत्ति छन् अब त्यो सङ्कटबाट हामी बचाउनुपर्छ। उहाँको आमाले आत्माले शान्ति पाओस्। पहिलो पटक होला जीवनमा मैले यति निशब्द भएर भिडियो बनाएँ नि, हस्पिटलको आमाको निधन हुने बित्तिकै क्यामेरा खोल्न सकिनँ। यो भिडियो खिचेर हाल्ने कि नहाल्ने भएँ म। लागि सपोर्ट गरिदिने, उहाँको बाबाको लागि, नानीको बाबाको लागि सपोर्ट गर्ने कति धेरै नेपाली हुनुहुन्छ। हामी क्यामेरामै काम गर्छौँ, हरेकको लागि सपोर्ट गर्छौँ, हामीले यो अपडेट दिनैपर्छ भनेर मनलाई यति सानो बनाएर भिडियो खिचेर तातो खबरमा हालेको छु नि, सबैले हेरिदिनु होला। र यो म अनुरोध गर्न चाहन्छु, तपाईँले सेयर गरेपछि तपाईँको फेसबुकमा रहने अन्य साथीले सेयर गर्नुहुनेछ। भोलिका अपडेटहरू म लिएर आउनेछु। उहाँहरूको परिवारमा जति रकम सङ्कलन भएको छ त्यो दिएको भिडियोहरू म यहाँहरूलाई तातो खबरमा लिएर आउनेछु। फेसबुकमा जोडिनु होला, सक्दो सेयर गरिदिनु होला। निशब्द छु र उहाँको आमाको आत्माले शान्ति पाओस्। आगामी दिनमा कोही पनि यति पीडित परिवार हुनुहुन्छ भने, कोही यति पीडित परिवार हुनुहुन्छ भने समयमै उहाँहरूलाई भेट्न पाऊँ र उहाँहरूलाई अन्तिम मिनेटमा भेटेर यसरी जीवन र मृत्युको पैसा सङ्कलन गरेर त लग्यौँ नि, तर के गर्नु, बचाउन सकेन। समयमै उहाँको राम्रो उपचार गरेको भए सायदै राम्रो हुन्थ्यो होला। तर के गर्ने, विडम्बना, दिनमा 1000-1200 बिमारीको कल आउँछ। दिनमा एकजनाको उद्धार गर्न पनि हामीलाई हम्मे हम्मे हुन्छ। बिहान 5 बजे उठेर बेलुका 10 बजीसम्म कोसिस गर्छौँ, तर के गर्ने, एकदमै एकदमै क्षमाप्रार्थी छौँ। र सपोर्ट गर्नुहुने सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद। मैले यो उहाँको निधनको कुरा हाल्ने कि नहाल्ने भनेर यस्तो विवादमा थिएँ, के गरौँ के गरौँ, गोविन्द भण्डारी सर, गणेश भट्टराई भाइलाई सोधेर चाहिँ के गर्ने त भन्दाखेरि होइन, सहयोगी मनसँग हामीले अपडेट गराउनुपर्छ, किनभने सके नसके पनि यो खिचेर हाल्नुपर्छ। उहाँहरूको परिवारमा परेको विपत्तिलाई हामीले अब कसरी सपोर्ट गर्न सक्छौँ त्यो सोच्नुपर्छ। त्यस कारणले मैले भिडियो बनाएर हालेको छु, सबैले सेयर गरिदिनु होला। मेरो फेसबुकमा जोडिनु होला। नानीको लागि के भन्न चाहनुहुन्छ, उहाँको लागि हामीले ठुलो आत्मबल दिनुपर्छ। हुन त यो आँसु रोक्न त सकिँदैन होला। 17 वर्षकै उमेरमा आमालाई बचाउने कोसिस गर्दा गर्दै नसकेकी चेलीलाई नरौ नानी भन्दा त आँसु रोकिँदैनन् होला, तर भोलिका दिनमा उहाँको खुसी भने हामीले रोक्नु हुँदैन। सबैको छोरी हुन्, सबैले सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much यो भिडियो हेरिदिनु हुने सबैलाई। र धेरै धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले उठाएको रकम यहाँहरूको चाहना हो। नारायण धिताल दादा, सुनिता गुरुङ दिदीले उठाउनु भएको छ, उहाँको बाबालाई बचाउनको लागि चाँडै उहाँहरूले पठाउनुहुन्छ होला। र धेरै धेरैले उठाउनु भएको छ। यो यहाँहरूले अब आफै डिसिजन गर्नुहोला। त्यो नानीको बाबाको अवस्था पनि बिजोग छ, परिवारको अवस्था बिजोग छ र हामीसँग आएको रकम त उहाँहरूलाई लगेर चाँडै बुझाउनेछौँ, यही भन्न चाहन्छु। र जीवनको पहिलो भिडियो होला मेरो, 600-700 वटा भिडियो बनाएँ, तर यही भिडियोमा म मेरो क्यामेराको अगाडि म बोल्न सकिनँ, मेरो माइकलाई मैले समात्न सकिनँ र यो भिडियो एडिट गरेर यहाँहरूसम्म ल्याउन पनि मलाई धेरै गाह्रो भयो। त्यो पनि एकदमै अन्तरात्मादेखि धन्यवाद चाहिँ दर्शकलाई भन्छु, किनभने सपोर्ट गरिदिनु होला। अझै भोलिका दिनमा धेरै विष्णुमाया लो जस्ता पीडितहरू हाम्रो देश नेपालमा हुनुहुन्छ, उहाँहरूको लागि सपोर्ट गर्न सबै नेपाली एकजुट बनिदिनु होला। र सहयोगी मनहरू लगायत भिडियो हेरिदिनु हुने सबै मेरो फेसबुकमा जोडिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much सबैलाई।
र बाबाई,